नमस्कार दर्शकवृन्द, हिमाल संवादमा यहाँहरूलाई स्वागत छ। म अनिता भेटवाल। आज पनि समसामयिक विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यातायात व्यवसायीहरूको, पेसागत व्यवसायीहरूको हितका लागि भनेर यातायात व्यवसायी राष्ट्रिय महासंघले आफ्नो आन्दोलन गर्ने भनेर तयारी गरिरहेको छ र यो आन्दोलनको संयोजन गरिराख्नुभएका अध्यक्ष यति बेला हामीसँग उपस्थित हुनुभएको छ। उहाँले जेठ 19 गतेदेखि देशव्यापी रूपमा आन्दोलन गर्ने भनेर भनिराख्नु भएको छ र यसको कारण के हो र आज अहिले हामीले यहाँ कुराकानी गरिरहँदाखेरि गण्डकी प्रदेशमा अहिले आन्दोलन नै भइरहेको छ, त्यहाँ यातायात, सार्वजनिक यातायात बन्द भएको स्थिति छ र यस विषयमा यो कारण अनि त्यस पछाडि उहाँहरूको माग र यसको समाधान के हुन सक्छ भन्ने लगायतको विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार, thank you.
नमस्कार। बेला बेला यातायात बन्द हुने होइन, अनि यातायात व्यवसायीहरू चाहिँ सडकमा आउनुपर्ने केही महिनाकै अन्तरालमा जस्तो सुनिन्छ कि यो घटनाहरू भइरहेको हुन्छ। यसपटक चाहिँ के कारणले तपाईँहरू आन्दोलनमा उत्रिँदै हुनुहुन्छ त्यो बारेमा पहिला प्रश्न पारिदिनुहोस् न।
अन्त बडा राम्रो प्रश्न पनि गर्नुभयो। यो बारम्बार चाहिँ किन आन्दोलन हुन्छ, हाम्रो असन्तुष्टिहरू सडकमै आएर, हुन त सबैजना आफ्नो आन्दोलनलाई पुरा गर्नको लागि, आफ्नो मागलाई पुरा गर्नको लागि सडकमा आउनुहुन्छ। हामी चाहिँ सडकभन्दा बाहिर जान्छौँ, फरक त्यति हो, त्यो डिफ्रेन्स हो। मेन कुरा के हो भन्दाखेरि स्टेट राज्यले यसलाई अलिकति सेन्सेबल्ली लिएन भन्ने हाम्रो कुरो हो। यो चाहिँ के हो भने हामीले बारम्बार 10 वर्ष अगाडि नै हामीले के भनेको थियौँ भन्दाखेरि अबको यो सार्वजनिक यातायातलाई यसलाई चाहिँ यो चाहिँ प्रविधि मैत्री, नागरिक उन्मुख गरेर यसको चाहिँ होल डिजिटलाइज गर्नको लागि, यसलाई व्यवस्थित सार्वजनिक यातायात बनाउनको लागि यातायात प्राधिकरण गठन गर्नुपर्छ भनेर हामीले 10 वर्ष अगाडि, 10 इयर्स हामीले भनेको, महासङ्घले भनेको लिखित रूपमै भएको। त्यो भइदिएको भए के हुन्थ्यो भन्दाखेरि आज र तपाईँ र मेरो भेट हुँदैन थियो। किनभने यी समस्याका समाधान, यी समस्याहरू कहाँ हुन्थे भन्दाखेरि त्यही प्राधिकरणको टेबलमै छलफल हुन्थे। किनभने एज अ स्टेक होल्डर हामी पनि हुन्थ्यौँ, सरकार हुन्थ्यो, सबै स्टेक होल्डर मजदुर सङ्घदेखि लिएर सबै स्टेक होल्डर बनेको चाहिँ प्राधिकरण बन्थ्यो। भनेपछि प्रब्लमहरू सल्भ हुँदै जान्थे। त्यो नभएको मेन मैले तपाईँको जवाब दिएँ। मेन चाहिँ किन यो बारम्बार भइरहेछ भने इन्स्टिट्युसनली यसलाई चाहिँ नलगिएको कारणले यो कन्फ्लिक्ट हुन्छ।
हजुर,
सरकारले एउटा सोध्छ, एउटा किसिमको सरकार आउँछ अनि उसले आफ्नो एउटा परिकल्पना गर्छ अनि केही इन्ट्रेस्टहरूमा चाहिँ बाँझिन्छन् र सार्वजनिक यातायातमा बारम्बार प्रहार हुने गरेको हामीले पाएका छौँ।
अब अहिलेको रिजन चाहिँ तपाईँहरूको
अहिलेको मेन रिजन भनेको हामी सकिने भयो। हामी सबै चाहिँ यातायात जो लगानीकर्ता छ, 13 खरबको अहिले लगानी छ यातायात, सार्वजनिक यातायातमा 4 लाख सवारी साधनले चाहिँ सेवा दिइरहेको अवस्था हो। 15 लाख प्रत्यक्ष श्रमिकहरू यसमा कामदारहरूको रूपमा चाहिँ श्रम गरिरहनु भएको छ। 40 लाख घर परिवार आश्रित हुनुहुन्छ ए ट्रान्सपोर्ट मिन्समा। भनेपछि यत्रो ठुलो इन्डस्ट्री, त्यसमाथि पनि के हो भन्दाखेरि नेपालीको मात्र लगानी, नेपाली मात्र श्रमिक भएको एउटा राष्ट्रिय उद्योग हो यो। र त्यसमाथि पनि यसमा बिग हाउसेसहरू हुनुहुन्न, बिग हाउसेसहरूले गाडी सप्लाई गर्नुहुन्छ, त्यसलाई सञ्चालन जो हामी गरिरहेछौँ, हामी भनेको मध्यम वर्ग र न्यून मध्यम वर्गले नै यसमा गरेका छौँ। त्यसमाथि पनि 65% स्वरोजगार साथीहरूले चाहिँ ओभरटेक गरिसकेको अवस्था हो। यो उद्योगभन्दा पनि गरी खाने पेसामा रूपान्तरण भइसकेको हो।
हो।
त्यो हुनाले हामीले के भनिरहेको छौँ भन्दाखेरि यत्रो लगानी छ, यत्रो श्रम छ, यत्रो नेपालीहरूलाई आज विदेश जानेको लर्को छ, कमसेकम यत्रो भल्युममा एउटा उद्योगले त थेगेर राखेको छ नि त नेपालमा। उसले आफ्नो त्यही गाडीबाट चाहिँ उसले आफ्नो घर परिवार चलाइरहेछ, सबै छ। सामाजिक इस्युजहरू पनि छ कि योसँग रिलेटेड। खालि यो व्यवसाय गरेर पैसा आम्दानी गर्ने जस्तो एउटा इन्डस्ट्री खोलेर अथवा एउटा होटल खोलेर त्यो गरे व्यवसाय दिए जस्तो होइन। यो त कस्तो छ भने मैले भने एकदम सेन्सिबल कुरो, सामाजिक कुरो पनि छ योभित्र अन्तर्भित्र।
अब यसमा के असर पर्यो त अहिले?
गण्डकी प्रदेश लगायत प्रदेशहरूले सङ्घीय ऐनको खिलाफमा उहाँहरूले चाहिँ ऐन ल्याउनु भयो आफ्नो स्वार्थको लागि। यो नाम चाहिँ राइड सेयरिङको नाममा, कुनै चाहिँ टेक्नोलोजीको नाममा, एप बेसमा चाहिँ चलाउने गरेर चाहिँ निजी सवारी साधन दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रेलाई चाहिँ चार पाङ्ग्रेलाई 15 वर्ष पुरानोसम्म चलाउन पाउने, दुई पाङ्ग्रे 10 वर्षसम्म पुरानो चलाउन पाउने, त्यो एजमा आबद्ध भएर चाहिँ सञ्चालन गर्न पाउने भनेर ल्याएपछि अब तपाईँ हजुर आफै भन्नुहोस्, अनि हामीले हाम्रो सवारी साधन कहाँ चलाउनु? अहिले इक्जाम्पल मात्र मैले बनाएँ, बागमती मतलब काठमाडौँमा उपत्यका भ्यालीभित्र एउटा ट्याक्सी राख्नु पऱ्यो भने, एउटा स्वरोजगार एउटा व्यवसाय राख्नु पऱ्यो भने it cost around 40 lakhs above, 40 लाखभन्दा माथि पर्छ। अब त्यही व्यवसायको यसको सट्टामा त्यो नियम अब यहाँ इम्प्लिमेन्टेसन हुने हो भने गण्डकी प्रदेशले लिएर आएको हो। अहिले 15 वर्ष पुरानो साना किसिमका गाडीहरू तपाईँ चाहिँ मार्केटमा जानुभयो भने, रिकन्डिसन हाउसहरूमा जानुभयो भने हार्डली it will take 4-5 lakh रुपियाँमा तपाईँ इजिली पाउनुहुन्छ। भनेपछि त्यो 4-5 लाखले दिने सेवा र हाम्रो 40 लाखले दिने सेवा त एउटै हो, रेट त्यही हो, फेरि ज्याला त्यही हो भनेपछि अनि हाम्रो लगानी त डुबियो नि। सिम्पल छ, यसमा कुनै त्यस्तो चाहिँ गहिरो कुरो, कानुनी चाहिँ पुरा जटिलता भएको पुरा चाहिँ हब्याक गर्नुपर्ने इस्यु नै होइन, सिम्पल इस्यु हो। हाम्रो अहिलेसम्म भएका सार्वजनिकलाई सरकारले साँच्चै नै मार्नै खोजे हो त। यसको अल्टरनेटिभमा रातो प्लेटलाई, सार्वजनिक यातायातको विकल्पलाई चाहिँ रातो प्लेट मानेकै हो त सरकारले। हाम्रो इस्यु त्यो हो। त्यो हुनाले हामीले के भनेको एप बेसको विरुद्ध हाम्रो होइन। फेरि राइड सेयरिङको कुरा गरौँ। राइड सेयरिङ भन्छन्, तर what is ride sharing त? राइड सेयरिङ भने सडकमा बसेर एप अन गरेर बस्ने राइड सेयरिङ हो र परिभाषा त्यो हो र? नेपालमा चाहिँ त्यो परिभाषा भयो, तर राइड सेयरिङ विदेशमा छ, विदेशमा छ भन्नुहुन्छ क्या मुख्यमन्त्रीज्यूहरू, हाई मिडियाहरू पनि भन्नुहुन्छ यो त गजब टेक्नोलोजी हो, यो त लाउनुपर्छ भन्नुहुन्छ। तर राइड सेयरिङ भनेको त्यो होइन। राइड सेयरिङको जन्म के भयो भन्दाखेरि, विदेशमा कसरी भयो भन्दाखेरि, when I am driving my vehicle मेरो सिट खाली हुन्छ। म जस्तो अहिले पाटन ढोकाबाट म बानेश्वर जाँदैछु फर इक्जाम्पल, म कामको लागि, भनेपछि मेरो सिट त खाली नै छ, यसै म गइरहेको छु भनेपछि यहाँबाट त्यहाँ जाने बेला मैले त्यो एप खोल्ने हो, कोही आउँछन् भने लिएर त्यहाँसम्म पुऱ्याउने हो, त्यसपछि आफ्नो काम गर्ने, अफ गरेर बस्ने हो। अब यदि त्यहाँ के चाहिँ बानेश्वरबाट अरू ठाउँ जाने भएछ भने त्यही सिट खाली छ भने अनि अन गर्ने हो, जाने हो। त्यो that is called ride sharing, त्यो हो राइड सेयरिङ भनेको। तर यहाँ के भयो भने यो राइड सेयरिङ होइन, यो पेसा नै भयो। एप बेस चाहिँ यो चाहिँ पेसाकै रूपमा चाहिँ यसलाई अँगाले हुनाले हामीले के भन्यौँ भन्दाखेरि यसलाई वैज्ञानिक रूपमा, यसलाई नीतिगत रूपमा यसलाई अँगालौँ।
फेरि
अहिले पनि मैले हजुरलाई अनुरोध गर्न के चाहेँ भन्दाखेरि यातायात व्यवस्था विभागसँग उपत्यकामा भएको टु व्हिलर्सलाई यसलाई चाहिँ वैज्ञानिक रूपले चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यसमा अहिले इस्युजहरू आइरहेछ, यसको एन्टीमा चाहिँ यो राइड सेयरिङको दिनुहुन्न भन्ने पनि पब्लिक आवाजहरू अहिले उठेका छन्। त्यसमा चाहिँ सेफ्टीका कुराहरू, महिला हिंसाका कुराहरू आइरहेछ नि त, किडन्यापका कुराहरूदेखि लिएर र चाहिँ दुर्घटनाका इस्युजहरूदेखि लिएर यो चाहिँ फेरि त्यसमाथि पनि टु व्हिलर्स are vulnerable. दुर्घटनाको अहिले डाटा हेर्नु 69% त टु व्हिलर चाहिँ दुर्घटना भएको छ। त्यो हुनाले सेफ्टी मेजर्स चाहिँ मोस्ट इम्पोर्टेन्ट, मान्छेको लाइफ हो नि त इम्पोर्टेन्ट भनेको।
गण्डकीको केसमा कुरा गर्दाखेरि त्यहाँ चाहिँ अहिले जस्तै नयाँ व्यवसायलाई अथवा नयाँ टेक्निकको रूपमा आइरहेको व्यवसायलाई चाहिँ किन चाहिँ एट्याक हुन्छ, नयाँ कुरा पनि त इम्प्लिमेन्ट हुनु पर्यो भन्ने किसिमले पनि कुरा गरिन्छ नि।
अनि नयाँ कुरा भयो भने भएको एक्जिस्टिङलाई मारिदिने, त्यसमा यो जेनेरेसनले बुढा जेनेरेसनले काम गरेन, यिनलाई सबलाई मारिदिउँ अनि युवाले चलाउँ नि त देश, हुन्छ। त्यही हो इस्यु is that. भएको व्यवसायलाई मारिदिने अनि अर्कोले चाहिँ चलाउने रे, is it possible? यो सेन्सेबल चिज हो। It's not like यो चाहिँ के हो भन्दाखेरि कुनै एपलाई एप त हामीले पनि चलाइरहेको छौँ त। अहिले उपत्यकामा तपाईँ देख्नुहुन्छ त ट्याक्सीहरूमा पठाउ लेखिरहेको हुन्छ, अरू ड्राइभ लेखिरहेको हुन्छ। एप बेसमा त हाम्रा साथीहरू त इन्भल्भ भइसकेको छ त। नागरिकलाई सेवा दिनको लागि जुन ल्याप्सेस चाहिँ सार्वजनिक यातायातमा थियो, जुन हामीले गर्न सकिरहेका थिएनन्, समय सापेक्ष त्यो त परिवर्तन गर्दै लाने हो नि त। त्यो हुनाले मैले सुरुमै हजुरलाई के बिन्ती गरेँ भन्दाखेरि प्राधिकरण हुनुपर्थ्यो भने हो। प्राधिकरण भइदिएको भए यस्ता इस्युजहरू सडकमा आउँदै आउँदैन थिए। हामी मै नै चाहिँ वरिष्ठ उपाध्यक्ष, मैले 3 कार्यकाल वरिष्ठ उपाध्यक्ष है, दोस्रो कार्यकालमा महासङ्घले मलाई जिम्मा दिएको थियो। अब यसलाई चाहिँ डिजिटलाइज गर्नुपर्छ अब होल पब्लिक ट्रान्सपोर्टलाई भनेर I was working about it. हामी काम गरिरहेको थियौँ त्यो विषयमा। हामीले ठुल्ठुलो कम्पनीसँग कुरा गऱ्यौँ, उ गऱ्यौँ, यसमा त हामी आफै लागिरहेको कुरा हो, तर सरकारसँग हामी सँगसँगै काम गर्न चाहिरहेको हो नि त।
भनेपछि अब यसको चाहिँ विकल्प अथवा अल्टरनेटिभ अहिले चाहिँ हामी राइडको यताको गण्डकीको मात्रै छौँ, तपाईँहरूका अरू 6वटा माग त फेरि छँदैछन्, हामी कुरा गर्छौँ होइन।
छ।
यसको चाहिँ समाधान के हुनु पर्थ्यो अथवा अहिले पनि के गर्न सकिन्छ?
यसको समाधान is very simple, एउटा साधारण कुरा छ। रातो प्लेटमा चलाउन पाइन्न, हाम्रो कुरो त्यति हो। तपाईँ दिनुहोस्, को कोलाई दिनुपर्छ दिनुहोस्, नयाँ सेवा दिनुहोस्, तर थोत्रा गाडीलाई 15 वर्ष हाम्रा गाडी थोत्रो भन्ने, अनि 15 वर्ष थोत्रो गाडीलाई 10 वर्ष थोत्रो मोटरसाइकललाई ल्याएर पब्लिक ट्रान्सपोर्टमा हाल्न खोजेको यही हो। अनि हामीले हाल्दा चाहिँ नयाँ गाडी हाल्न पर्ने, कन्ट्राडिक्सन भयो नि त यो। त्यो हुनाले it is influenced भने मैले त्यही कारण हो। नीतिगत पोलिसीगतमा यो करप्सन हो, यो राज्यले गरेको करप्सन हो, नीतिगत रूपमा करप्सन हो। म कहाँ स्वीकार गर्छु एज अ प्रेसिडेन्ट, म कहाँ स्वीकार गर्छु भन्दा सार्वजनिक यातायातमा समस्या छन्, हामीले जुन रूपमा सेवा दिनुपर्ने हो त्यो दिन सकेका छैनौँ, रुट are not managed हो। त्यो त हाम्रो दोष होइन नि त। हामी त म इमान्दारी साथ भन्नुपर्छ, सार्वजनिक यातायातमा धेरै चाहिँ हाइली एजुकेटेड मान्छेहरू हुनुहुन्न सेवामा। एउटा चाहिँ मध्यम, मैले भने मध्यम निम्न मध्यम वर्गकै बाहुल्यता छ यसमा, यो गरिखाने वर्गको चाहिँ पेसाको रूपमा छ यो। भनेपछि त्यो त सरकार हामीसँग चाहिँ एउटा अभिभावकको रूपमा त कोलाबरेट भएर जानुपर्ने हो नि त। ल यहाँ मिस्टेक भयो, खालि सकाउनेमा जाने। अघिल्लो सरकारले एकचोटि चाहिँ के भन्दाखेरि सिन्डिकेटको नाममा भएका सार्वजनिक यातायातलाई समितिहरूलाई सब कोल्याप्स गरिदियो।
त्यसबाट पनि धेरै पेसा गुमाउनु परेको थियो होइन त?
के भयो? के भयो? के सुधार भयो? कि नागरिकले सुधार पायो कि लगानीकर्ताले चाहिँ उसको लगानी बच्यो कि श्रमिकले चाहिँ सम्मान पायो त के भयो त? What is the result? गरेको निर्णयको रिजल्ट के हो भन्ने हेर्नु पऱ्यो कि। हामी के भनिरहेको छौँ भन्दाखेरि हामी बस्छौँ टेबलमा, कुरा गरौँ, कहाँ कहाँ समस्या छन् हामी सुधार्न तयार छौँ भने त हामीले लेखिँदै छौँ त। सरकारले, अघिल्लो सरकारले नारकाजी चाहिँ उहाँ चाहिँ यातायात मन्त्री हुँदाखेरि, उप प्रधानमन्त्रीको यातायात हुँदा हामीले यही इस्यु उठायौँ, सुधारको कुरामा जाउँ नि त। हामी गभर्मेन्ट आयौँ भन्दाखेरि के गर्दा हुन्छ भन्ने कुरा भइसकेपछि एउटा चाहिँ आयोग गठन गरौँ, त्यसले चाहिँ रिपोर्ट दिउँ। अब के गर्ने हो त? अर्बनमा के गर्ने, लङ रुटमा के गर्ने, टु व्हिलर्सलाई के गर्ने, लाइसेन्सिङ प्रणालीलाई के गर्नेदेखि लिएर 200 पृष्ठको बगैर यति राम्रो डकुमेन्टेसन भएको छ। अस्ति विभिन्न प्रोग्राम, इन्टरनेसनल प्रोग्रामहरूमा पनि यो कुरा उठेको छ। नेपालीले नेपालीद्वारा नेपालमा बनेको रिपोर्ट भनेको एउटा मात्र त्यो हो अरे यातायात सम्बन्धी। अरू त विदेशी डोनर एजेन्सी आउँछन्, वर्ल्ड ब्याङ्क आउँछ, यो एडिबी आउँछ, दिन आउँछ, उहाँहरूले अध्ययन गर्नुहुन्छ अनि एउटा सरकारलाई चाहिँ प्रस्तुत गर्नुहुन्छ। तर यो कुरामा यति इसेन्स छ, किन भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो रिपोर्ट हो के भने सबैले स्वीकारेको रिपोर्ट हो नि त। हामी पनि सदस्य थियौँ, मजदुर सङ्गठनलाई पनि त्यसमा कोलाबरेट गरिएको थियो, ट्रक ढुवानीलाई पनि गरेको थियो, देखि लिएर सबै यसका स्टेकहोल्डरलाई राखेर बनाइएको, एक्सपर्टले बनाएको चाहिँ प्रतिवेदन हो नि। त्यही प्रतिवेदन लागू गरे भयो नि त। त्यसमा भनेको छ टु व्हिलरलाई कसरी लाने, टेक्नोलोजीलाई कसरी एडप्ट गर्नेदेखि लिएर अर्बन ट्रान्सपोर्टलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने त्यो सबै छ। अब त्यो कुरामा चाहिँ हामीले भने यो चाहिँ एक नम्बरको हाम्रो डिमान्ड भनेको के भन्दाखेरि हामीलाई सकाएर कुनै चाहिँ व्यवस्थापन चाहिँ नयाँले गर्छ भन्ने त्यो परिकल्पना नै नगरे हुन्छ।
फेरि त्यो त कानुनको विरुद्ध पनि गएको कुरा छ।
एक्ज्याक्टली हामीले त्यहाँ भने पनि छौँ, सङ्घीय सरकारको कानुनको के बरखिलाफ छ।
हो।
एउटा चाहिँ उद्देश्यको लागि दर्ता भएका सवारी साधनले अर्को प्रयोजन गर्न पाइँदैन भनेर प्रश्नै लेखिएको छ। सङ्घीय कानुनसँग बाजिने गरेर प्रदेशले कानुनै बनाउन पाउँदैन। अब उहाँहरू अदालतको कुराहरू गरिरहनु भएको छ। यो कस्तो कन्फ्लिक्ट हो मैले बुझाएको छैन। त्यसमाथि पनि अहिले सुन्दाखेरि के भन्दा तुरुन्तै फेरि आन्दोलन गरे हो कि भन्ने पनि क्युरियोसिटीहरू हामीले सुन्ने गरेका छौँ। यो होइन, हामीले बारम्बार सरकारसँग यो इस्युमा कुरा गरि नै रहेको हो। गण्डकी प्रदेशमा त योभन्दा अगाडि पनि स्ट्राइक भएर वार्ता टोली गठन भएर मुख्यमन्त्रीज्यूलाई, अहिलेको मुख्यमन्त्रीज्यूसँगै बसेर ल यो चिज हो है मुख्यमन्त्रीज्यू, एपमा हाम्रो कुनै आपत्ति छैन, तर यसलाई व्यवस्थापन गर्नको लागि यो निजी सवारीलाई दिने कुरा चाहिँ नगर्नुहोस् कि ठिक छ, छुट्टै प्लेट गठन बनाइदिनुहोस् न त। जस्तो हो यो मन्त्रीको छुट्टै प्लेट छ नि त, हो सरकारको छुट्टै छ, यो सबैको भनौँ न कुटनीतिकहरू छ, निजी सार्वजनिकको अर्को छ, किन बनायो त?
छ, निजीको छुट्टै छ, सार्वजनिक छुट्टै भयो।
सबै एउटै बनाइदियो भइहाल्यो। त्यसको आफ्नो दायित्व छ नि त, त्यसले गर्नुपर्ने आफ्नो चाहिँ अधिकारहरू छ जुन चाहिँ कानुनले निर्देशित गरेका अधिकारहरू छन्। त्यो हुनाले प्रयोजन विपरीत गर्न पाइँदैन। सरकारी गाडी ल्याएर म सरकारी गाडी चलाउने, मैले भाडामा लाउनु पाउँछु? ल एभरेजमा बसेर लगाएर अहिले भइरहेको छ। फेरि तपाईँलाई याद गर्नु होला, त्यो डाटा लिनु होला, टु व्हिलर सरकारी टु व्हिलर चाहिँ पनि टुटाउनु पठाएको काम गरिरहेको छ। नम्बर प्लेट जस्तो संस्थाको नम्बर प्लेट त रातै हुन्छ नि त, सबै त ऊ हुँदैन नि, त्यसले पनि गरिरहेछ। त्यो हुनाले भएका विकृतिलाई हटाउने, टेक्नोलोजीलाई एडप्ट गर्ने, यो त 21औँ शताब्दी हो नि। अब हामी टेक्नोलोजीको बिना चाहिँ हामी हिँड्नै सक्दैनौँ।
हो, यो त यो भयो पहिलो माग होइन। यो अलावा अरू तपाईँहरूको के के मागहरू छन् त्यो सुनाइदिनु त।
हजुर। अब अर्को भनेको चाहिँ मेजर भनेको चाहिँ के हो भन्दाखेरि हामीले भनेको यो ऐन संशोधन, किनभने कन्फ्लिक्ट भयो नि त। अब लगभग लगभग 30-34 वर्ष भइसक्यो ऐनै संशोधन नभएको। त्यो हुनाले यो ऐन संशोधन हुनुपर्छ, अब चाँडोभन्दा चाँडो गर्नु पर्यो भने हो माग राख्यो।
यो त अलि अगाडिदेखि नै उठाइराख्नु भएको कुरा थियो क्यारे।
अब यो एजेन्डाले त्यो पनि हामीले हाल्यौँ, खालि एउटा मात्रै एजेन्डा लाने भयो भने सरकारलाई झकझगाउने काम हाम्रो पनि हो नि त। त्यो ऐनले टाइमली बनाइदियो भने हामीले भनेका छौँ, त्यसमा सरकारसँग भएका सहमति, सरकारसँग भएको चाहिँ हामीले दिएका चाहिँ ज्ञापनहरू, हामीसँग भएका सम्झौताहरू, सरकारले नै आयोग बनाएर बनाएका प्रतिवेदनहरू, त्यसलाई एडप्ट गर्ने गरेर त्यो ऐनमा आउनु पर्यो। अब त्यो ऐन चाहिँ चाँडोभन्दा चाँडो आयो भने यो कन्फ्लिक्ट बन्द हुन्छ। कमसेकम अहिले आएन भने कमसेकम अर्को 15 वर्षसम्म त हामीले यो क्वारल गर्न त परेन, सरकारसँग जुझिरहनु परेन, हामी आफ्नो पेसामा लाग्छौँ।
अर्को।
अर्को माग भनेको चाहिँ त्यस्तै अनुसार छ, सर्वोच्च अदालतले, सामान्य सर्वोच्च अदालतले जो मैले अघि भनेको थिएँ सङ्घ संस्था खारिज गर्ने त्यो चाहिँ परमादेश जारी भइसकेको छ सर्वोच्च अदालतबाट, यो चाहिँ गलत गर्यो सरकारले भनेर गरिसकेको छ। त्यसलाई चाहिँ अब चाहिँ हाम्रो सम्पत्ति, हाम्रो चाहिँ समितिहरूले कमाएको सम्पत्तिदेखि लिएर त्यो चाहिँ समितिलाई चाहिँ फेरि चाहिँ रिन्यू गरिदेऊ भनेर चाहिँ भनी आदेश दिइसकेको छ। त्यो एउटा अड्किएर बसिरहेको छ, त्यो चाहिँ प्रोसिडियरमा छ, तर एउटा मागको रूपमा माग राखेका छौँ। यातायात मन्त्रालयले त्यसलाई इन्डोर्स गरेर यो लागू गरिदियो भनिसकेको छ। सर्वोच्चले गरेको निर्णय त मान्नै पऱ्यो। तर हामीले के भनिरहेको छौँ यो इस्युमा भन्दाखेरि यो कम्पनी हो कि समिति हो कि त्यसले डिफ्रेन्स पार्दैन, त्यो नामले डिफ्रेन्स पार्ने होइन। अहिले पनि कम्पनी हुँदाखेरि त्यही समितिकै तालमा चलिरहेछ, डिफ्रेन्सेस त के आएन नि, मैले अहिले अनुरोध गरेँ नि। हाम्रो भनाइ के भने यसको कार्यविधि भन्नु पऱ्यो, सञ्चालन विधि भन्नु पऱ्यो। सार्वजनिक यातायात चाहिँ कसरी सञ्चालन हुन्छ, कुन विधि अनुसार सञ्चालन हुन्छ। फर इक्जाम्पल सार्वजनिक यातायातको हामी चाहिँ उल्टो बाटोमा हिँडेका छौँ क्या। मैले धेरै ठाउँमा भन्ने गरेको छु, the cart is before the horse भन्छ क्या, होइन, बग्गी अगाडि छ घोडाको अगाडि। के भयो भन्दाखेरि गाडी त आयात गर्ने बेला नै सार्वजनिक यातायात भनेर आउनु पऱ्यो, कुन रुटको लागि भनेर चाहिँ डिफाइन्ड भएर आउनु पऱ्यो कि। यो संसारको प्र्याक्टिसको कुरा हो होइन। प्र्याक्टिस चाहिँ आफ्नो मन लागे प्र्याक्टिस गर्ने, राइड सेयरिङ भनेर चाहिँ गर्ने। त अरूले सरकारले अरू देशहरूले गरेका राम्रा उदाहरण सार्वजनिक यातायातमा लागू गर्न सकिन्छ नि त। अहिले चाहिँ जङ्कयार्ड जस्तो भइसक्यो सार्वजनिक यातायात, गाडीहरूको मात्रा यति धेरै भइसक्यो, एकैचोटि निकाल्ने हो भने एक इन्ची पनि सर्दैन भन्छ एक्सपर्टहरूको रिपोर्टै हेर्नु होला। हामीसँग भएको नेपालमा भएको गाडीहरू एकैचोटि सडकमा निकाल्ने भने कहीँ पनि सर्दैन भन्छ। त्यसलाई व्यवस्थित रूपमा चलाउनु पऱ्यो नि त। त्यो व्यवस्थित चलाउनुको लागि नै के हो भन्दाखेरि चाहिँ यो किसिमले चाहिँ हामीले त्यो प्राधिकरण भनेको कुरो नै त्यही हो। अर्को हाम्रो योसँग रिलेटिभ माग भनेको अर्को सबभन्दा अहिले पनि अन अफ हामी कुरा गरिरहेको थियौँ यो एक्सिडेन्टको कुराहरू, यो दुर्घटनाले गराउने क्षति, दुर्घटना हुने कुरो एउटा भयो, त्यो दुर्घटना ऐन कानुनमा आउने भएर चाहिँ हामीले त्यसमा सुझाव पनि छ। दुर्घटना न्यूनीकरणका कुराहरूदेखि लिएर आज हिजोको चाहिँ बजेट भाषणमा पनि केही अनाउन्स भएको छ। हामीले 6वटा कुराहरू दिएका थियौँ, त्यसमा 4वटा कुराहरू चाहिँ आएका छन्। त्यो मध्येमा एउटा दुर्घटनाको विषयमा पनि हो, त्यसलाई चाहिँ रिफ्रेस सेन्टरहरू गर्ने र चाहिँ यो के अरे चाहिँ भिएस सेन्टरहरू यो चाहिँ जाँच गर्ने चाहिँ सबै ठाउँमा चाहिँ यसको अवलोकन गर्ने, दुर्घटना भइसकेपछिको रेस्क्युको कुराहरू हामीले गरेका थियौँ, त्यो आएको छ।
बिमाको कुरा पनि थियो यसमा होइन?
बिमाको कुरा पनि आएको छ। बिमाको कुरा पनि समय सापेक्ष त्यसलाई रिभ्यू गर्ने भनेको छौँ। अब किनभने हिजो 5 लाख थियो, अब अहिले बार्गेनिङ हुन्छ, कमसेकम त्यसलाई तिर्ने गरेर चाहिँ 7 लाखसम्म एउटा पुऱ्याउने, अब कतिले चाहिँ 10 लाख पुऱ्याउनु पर्छ भन्ने पनि छ। एक्जाम्पल राज्यले एउटा शहीद घोषणा गर्दा दिने रकम हो नि त, राज्य कोषले दिने रकम हो, त्यो हामीले दिन सक्दैनौँ। हामीले भनेको एउटा चाहिँ सेम्पथिकल्ली नभइकन एउटा चाहिँ हामीले एउटा दायित्वमा 5-7 लाखसम्म हामीले गर्ने र उपचार खर्च हामीले अहिले 3 लाखसम्मको हाराहारी चाहिँ इन्सुरेन्सबाट पाइरहेको छौँ। अरू टोटल चाहिँ हामीले हाम्रो चाहिँ समिति कम्पनीबाट चाहिँ खर्च भइरहेछ। खास गरी त हिसाबले हामीले 3 लाखभन्दा बढी खर्च गर्नु नपर्ने हो कानुनी रूपमा, तर के भन्दाखेरि ह्युम्यानिटी एउटा हुन्छ नि, मानवीय सेवा गरे हो हामीले। हामीलाई काहीँ पनि कानुनले बाध्य गरेको छैन, उपचारै गर्नुपर्छ भन्ने बाध्य होइन। हामीले गरेको इन्सुरेन्सको आधारमा उपचार गर्ने हो हामीले। तर के भने विगतदेखि के भने हाम्रो सवारी साधन चढ्या हुन्छ, दुर्घटना हुन्छ, त्यो ह्युम्यानिटी हिसाबले चाहिँ हामीले चाहिँ गरिरहेको एउटा केसमै 80-90 लाखसम्म खर्च भएको अवस्था छ। त्यो हुनाले यसलाई म्यानेज गर्नुपर्छ। 5 लाखसम्मको लागि इन्सुरेन्सबाट कभर गर्ने, त्यसपछि चाहिँ एउटा कोष खडा गरेर दुर्घटनाको एउटा कोष खडा गरेर त्यहाँ हामी पनि कन्ट्रिब्युट गर्छौँ, बिमा कम्पनीहरूले पनि गरोस् र सरकारले पनि त्यसमा बजेट हालेर एउटा कोष खडा गरिदियो भने आपद विपद कहिलेकाहीँ चाहिँ प्राकृतिक रूपमा पनि दुर्घटनाहरू हुन्छन् नि, त्यो बेलामा पनि त कसले गर्ने भन्ने हुन्छ, राज्यसँग पैसा छैन भने त्यो कोषबाट चाहिँ गर्न पाइन्छ। त्यो एउटा बिमा सम्बन्धीको त्यो भयो। अर्को चाहिँ अहिले जुन सडकहरू देखिरहनु भएको छ सब भत्ताभुङ्गो छ नि सडक, त्यो सडक भत्ताभुङ्गो हुनु एउटा मुख्य कारण भनेको ओभरलोड। हाम्रो सडकको क्षमता एउटा बनाएको छौँ, 10 टनसम्मको बनाएको छौँ, गाडी आउँछ 50-50 60-60 टन बोकेर आउँछ, बोल्नै सक्दैन सरकार। अब त्यो छिमेकीबाट आउने गाडी, त्यो दक्षिण होस् या उत्तर होस् बाट आउने गाडीहरूलाई रोक्नै सक्दैन, सरकारसँग हिम्मतै छैन। अनि त्यही न्युमा हाम्रा साथी पनि बोक्न थाले, फेरि बाध्य भयो हाम्रो साथीहरूलाई पनि, अन्त कमाइ त गुम्ने भयो।
होइन, यसको त तपाईँको चेक जाँच हुन्छ नि होइन र? यो त तपाईँको हो त, हो
एक्ज्याक्टली त्यहाँ छ नि त होइन, तौलपुलहरू त ठाउँ ठाउँमा छ नि। त्यो हुनाले हामीले यो तौलपुलहरू सबै खारेजै गर्नुपर्छ भने हो, कामै छैन, त्यसले जे गर्नु पर्ने त गरेकै छैन। त्यसमाथि पनि त्यो सपोर्टिङ के हुनु पर्दैन, सरकारले सपोर्ट गर्नु पऱ्यो नि त, सरकारी मान्छे पनि त बस्नु पऱ्यो नि तौलपुलमा। हामीबाट बदमासी हुनसक्छ तर सरकार पनि बसेर चाहिँ प्रहरी प्रशासन बसेर त्यो तौल छ कि छैन भएन भने त रोक्नु पऱ्यो, त्यसो सामान झार्नु पऱ्यो नि। अहिले के छ भन्दाखेरि एउटा इस्यु त्यो छ तौल पुलको के अरे चाहिँ ओभरलोडको बारेमा, त्योसँग रिलेटेड अर्को 72 घन्टे सुविधाको छ।
हो
यो चाहिँ छिमेकी देशसँग भएको टिडी हाम्रो। हामीले चाहिँ इन्डिया जानको लागि एम्बेसी पर्मिट लिनुपर्छ हाम्रो गाडीहरूले होइन। भारतबाट आउने गाडीले बोर्डरमै भन्सारमै 72 पैसा तिरेर शुल्क तिरेर 72 घन्टाको सुविधा पाउँछ। हाम्रो देश कति कत्रो छ र 72 घन्टा पुरै देश घुमेर गाडी निस्किन सक्छ। त्यसमाथि हुँदा हुँदा के भयो भन्दाखेरि त्यो एउटा त प्रावधान थिँदै थियो, अर्को त्योभित्र प्रावधान के थियो भन्दा जुन यो माल सामान आउँथ्यो जति पनि डिसमेन्टल हुन सक्ने सामानहरू चाहिँ त्यो डिसमेन्टल गरेर चाहिँ अर्को नेपाली गाडीमा हालेर चाहिँ पठाउनु पर्नेमा अहिले उद्योगको नाममा त्यहाँ के गर्न थाल्यो भन्दा सबै सामानहरू एकैचोटि चाहिँ लिएर आउन थाल्यो। त्यसले गर्दा ओभरलोडिङ भयो, सडक बिग्रियो। त्यसलाई पनि रिभ्यू हुनुपर्छ, रोक्नुपर्छ भनेर हुँदा हुँदा कतिसम्म हेवा प्रविधि भयो भन्दाखेरि चाहिँ अब त खाली गाडी आएर प्यासेन्जर जति तराईमा त भारतीय गाडी आएर चाहिँ प्यासेन्जरै लिएर जान थाल्यो।
मालवाहक गाडीमा
मालवाहक मात्र होइन, यात्रुवाहक पनि।
यात्रु
जस्तो यो बोलबम, यो बिहा शादीको सिजन हुन्छ नि, अब हाम्रो गाडीको त मूल्य बढी पर्ने भयो, भाडा त महँगो पर्ने भयो, भारतीय गाडी ल्यायो भने त सस्तोमा पाइने भयो।
हो
अनि हामीले उहाँ उनीहरूसँग त कम्पिटै गर्न सक्दैनौँ। त्यो त स्टेटले हेर्ने चिज हो नि त, राज्यले त्यो त कानुन अनुसार त रोकिदिनु पऱ्यो नि। हामीले हाम्रो माग गरे होइन कि कानुनले भनेको कुरा चाहिँ कार्यान्वयन गरिदियो भने हो, हामीले छुट्टै माग गरेका छैन।
हो
त्यो हुनाले यसमा हेर्दाखेरि त व्यवसाय के किन मागे भने जस्तो छ, तर माग्यो के भने राज्यले राज्य चलाऊ भने हो हामीले। फेरि के भने भारतीय कुरो मात्रै अब त एक्सेस उत्तरतिर पनि भइसकेको छ, उत्तरतिर पनि गाडी आउन थालिसक्यो हो। भोलि यता हुन्छ विकृति भयो जुन भइरहेको छ त्यो पनि उताबाट नहोला भन्ने के छ। त्यो हुनाले हामीले चाहिँ के भन्नु भने छिमेकी राष्ट्रबाट आउने कुरा जुन चाहिँ प्रोटोकल छ त्यसलाई चाहिँ स्ट्रिक्टली अब रिभ्यू गर्ने बेला भयो भनेर एउटा बुँदा त्यो छ। अर्को चाहिँ यो चाहिँ श्रमिकसँग आबद्ध भएको हामीले सामाजिक सुरक्षामा जुन लाने भनेका छौँ त्यसलाई चाहिँ अब कडाको रूपमा सरकार हामी र मजदुर बसेर यसलाई चाहिँ अगाडि बढाउनु। अझ फेरि तपाईँलाई त्यो त तपाईँहरूले दिने हो त हो नि, व्यवसायले गरिदिने त हो नि भन्ने कुरा आउँछ। मैले अघि नै के बिन्ती गरेँ भन्दाखेरि 65% स्वरोजगार साथीहरू छ, स्वरोजगार साथीहरू आफै जानुपर्छ, उहाँहरूलाई नलेजै छैन, आफू जानेर सोसल सेक्युरिटीले यो सहयोग हुन्छ यसो हुन्छ भन्ने कुरो थाहै छैन। त्यसलाई काहीँ न काहीँ बन्ड गर्नुपर्छ। अब अनिवार्य तिमी जानको लागि मलाई केही परेको छैन म जान्न भन्ने होइन कि कानुनी रूपमै जाने गरेर एउटा व्यवस्था गर्नु पर्यो भनेर त्यो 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 सामाजिक सुरक्षाको बारेमा त्यो हाम्रो सहमति हो, मजदुर साथीहरूसँग भएको सहमति हो। त्यसमा चाहिँ 68 सालमै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र ट्राइपार्टिकल अग्रिमेन्ट मजदुर सहयोग सङ्गठन र त्यो आन्दोलनकै बेला आन्दोलनकै बेलामा सरकारसँग उहिले चाहिँ 68 सालमा सहमति भयो, कार्यान्वयन भएको पक्ष छैन। अहिले बिस्तारै कार्यान्वयनतिर गइरहेको अवस्था छ। अरू चाहिँ भयो। अर्को चाहिँ ढुवानी सम्बन्धीको छ, ट्रान्सपोर्टहरूको पनि इस्यु छ त्यहाँ, किनभने सबै स्टेक होल्डरको आफ्नो कुरा हुन्छ, उहाँहरूको पनि माग पनि फेरि जेन्युन हुन्छ। फेरि उहाँले के भनिरहनु भएको छ भन्दाखेरि ट्रान्सपोर्टले जुन माल सामान बुक गर्छ त्यो माल सामानको चाहिँ इन्सुरेन्स हुनु पर्यो भन्ने हो कि अनिवार्य इन्सुरेन्स गरिदिनु पर्यो। जस्तो म ट्रान्सपोर्टर भएँ, हजुरले मलाई सामान दिनुभयो ए काठमाडौँबाट तराईमा लगिदियो भनेर, तर त्यो सामान चाहिँ इन्सुरेन्स भएर तर केही दुर्घटना पऱ्यो भने त्यो हामीले बियर गर्नुपर्ने हुन्छ कि। त्यो हुनाले जुन ट्राभल गर्ने गुड्सहरू छ त्यसको इन्स्योर्ड भएर मात्र अनिवार्य इन्सुरेन्स गर्नुपर्छ भन्ने एउटा त्यो चाहिँ हामीले माग गरेका छौँ।
ओके,
अर्को चाहिँ ढुवानी सम्बन्धी ऐन नियम कानुनै राम्रोसँग बनाएको छैन, त्यो बनाइदियो भनेको। भनेपछि कानुन बनाइदियो हाम्रो लागि भनेको हो नि त।
हो,
भनेपछि ल अब डिमान्ड भन्नुहोस् कहाँ चाहिँ हाम्रो माग चाहिँ कहाँ गलत छ त,
कानुन बनाइदेऊ, भएको कानुन कारबाहीलाई कार्यान्वयन गरिदेऊ भन्ने कुराहरू आए।
कार्यान्वयन गरिदियो भनेपछि यसमा हाम्रो व्यक्तिगत स्वार्थ त के भने एउटै कुरो के भने हामीले कानुनले रातो यो चाहिँ निजी सवारी साधन पनि कानुनले वर्जित गरे।
ओके, अब यो तपाईँहरूको लगभग 7वटा माग छन् अहिलेको आन्दोलनको होइन।
ओके हजुर,
हाम्रो नेपालमा चाहिँ जस्तै आन्दोलन भन्ने कुरा चाहिँ सुनिन्छ नि, यो चाहिँ कल्चरै भइसकेको हो कि क्या हो नेपालीहरूको भन्ने सुनिन्छ। अरू पनि त बाटाहरू थिए होला नि, फेरि सडकमै कम थियो र हाम्रा सडकहरूमा आन्दोलनहरू भइरहेका कम थिए र भन्ने, फेरि पनि यात्रुलाई नै शास्ति होइन, आम मान्छेलाई नै शास्ति, यो बाटो चाहिँ किन फेरि अपनाउनु पर्ने स्थिति आयो? अरू विकल्प
नसुनेपछि के गर्ने? अब तपाईँलाई चाहिँ घाँटी न्याकेर मार्न लागिसकेपछि अब के गर्नुहुन्छ? झम्टिनु परेन कि आफ्नो आफ्नो सेल्फ डिफेन्समा त तपाईँ जानुहुन्छ नि त, कि मारे मार भनेर बस्ने हो त? जब मै मर्न लागिसकेँ भनेपछि मैले अरूको बारेमा सोच्न सक्छु र म बाँचेपछि अर्को बारेमा सोच्ने हो। अहिलेको इस्यु भने गभर्मेन्टले चाहिँ सङ्घीय सरकार के अरे सरी प्रदेश सरकारले प्रोभिन्स गभर्मेन्टले हामीलाई सकाउनु खोज्यो, मार्न खोज्यो। त्यो हुनाले त्यसमा हेर्नु त्यसै त्यो चाहिँ सबै एकबद्ध भएको होइन नि त, कुनै रहरले भएको होइन नि त। मैले अहिले पनि बिन्ती के गरेँ भन्दाखेरि हामीलाई हाम्रो गाडी रोक्न आवश्यकै छैन, हाम्रो त गाडी चलेपछि आम्दानी हुने हो, हाम्रो ब्याङ्कको ब्याज तिर्ने हो। हामी कहाँसम्म भनेको छौँ भने बाँचेपछि गरौँला भनेर चाहिँ यो आन्दोलन सुरु भएको। बारम्बार भन्दा भन्दै सरकारलाई भन्दा भन्दै पनि नमानेपछि विकल्प के गर्ने? मर्नुदाखेरि त खुट्टा तन्काएरै मर्नु पऱ्यो नि।
तपाईँहरूसँग लबिङको अथवा टेबल टकको कुरा भएको छैन सरकारसँग?
सरकारसँग त कुरा गरेको त हो त, गण्डकी प्रदेशसँग गरेर वार्ता कमिटी गरेर कमिटमेन्टै होइन ल म यो रातो प्लेट ल्याउँदिनँ भनेर भर्बल कमिटमेन्ट गरेपछि गरेको हो। एउटा जिम्मेवार चाहिँ मुख्यमन्त्रीले भर्बली वचन दिएको कुराले विश्वास गर्ने कि नगर्ने? गर्नु पर्ला नि त।
अहिले अब यो माग तपाईँहरूले उठाइसकेसके पछाडि हामी 19 गतेबाट आन्दोलनमा जाँदैछौँ भन्ने कुरालाई लिएर चाहिँ सम्बोधन भएको छ कि छैन?
यस्तो हो, अहिले अब खोजी चाहिँ भइरहेछ। अब हिजोसम्म बजेट त केन्द्रीय सरकार त हिजोसम्म बिजी नै हुनुहुन्थ्यो बजेटको लागि। अब आजबाट चाहिँ के कुराहरू हाम्रो पोलिटिकल्ली पनि गफहरू भइरहेछ, यो कुरालाई कसरी लाने कसरी चाहिँ गर्ने कुरामा। जस्तै हामीले यो ज्ञापन पत्र दिने बेलामा, मागपत्र दिने बेलामा यो भौतिक पूर्वाधार यातायात सचिवज्यू मन्त्रीज्यू हाउसमा हुनुहुन्थ्यो, उहाँसँग भेट भयो, केशव सरसँग भेट भयो, उहाँले पढ्नुभयो, यो तपाईँहरूको माग त जायज माग छ त भन्नुभयो, उहाँले नै स्वीकार्नु भयो कि। भनेपछि मलाई के लाग्छ भन्दाखेरि हामी सडकभन्दा बाहिर निस्किनु पर्दैन कि भन्ने कुरेर बसेका छौँ हामी।
आज
सरकारले यसलाई सम्बोधन गर्छ जस्तो मलाई लाग्छ।
ओके, आज चाहिँ गण्डकीको स्थिति चाहिँ के छ गण्डकी प्रदेश?
गर्दाखेरि स्थितिमा सबै घर ग्यारेजमा छ, शान्त रूपमा चाहिँ साथीहरू रहनु भएको छ। हामीले सेवा दिएको छैन, मुख्यमन्त्रीज्यूले निजी सवारी साधनले सेवा दिइरहनु भएको छ।
ओके, यो तपाईँहरूको 7 बुँदे माग पुरा भएन भने 19 गतेबाट हुने कार्यक्रम चाहिँ के हुन्छ तपाईँ?
अब हामी भोलिबाटै कार्यक्रम, आन्दोलन चाहिँ भोलिबाटै हो, आन्दोलन चाहिँ भोलि भयो।
हजुर
बन्दको कार्यक्रम हाम्रो घर ग्यारेजमा राख्ने कार्यक्रम चाहिँ 19 गतेबाट हो, देशभरि हुने।
हजुर।
गण्डकी प्रदेश त अब कन्टिन्यू नै जान्छ। हाम्रो चाहिँ हो भोलि चाहिँ हामी 11:30 बजेदेखि 12 बजेसम्म रिङ रोडमा हाम्रो सवारी साधनहरू डिस्टर्ब नहुने गरेर, मेन रोडलाई डिस्टर्ब नहुने गरेर किनारा किनारामा सब चाहिँ राख्छौँ। किन भन्दा यत्रो सवारी साधनको जिम्मा त सरकारले लिनुपर्छ नि त, त्यो देखाउनको लागि र पब्लिक अवेरनेसको लागि पनि र हजुर जस्तो मिडियालाई पनि यति है यस्तो छ है, यो गाडी कम हो कि धेरै हो भन्ने त्यो चाहिँ 1 घन्टाको लागि हामी चाहिँ रोड ब्लक नहुने गरेर वरिपरि कालो झन्डासहित हामी राख्छौँ एक। त्यसपछि पर्सि चाहिँ हामी सरकारले दिएको निर्देशित स्थान भनेको माइतीघर मण्डला, अब त्यहाँ आन्दोलन स्थलै हो के अरे त्यो, त्यहाँ बसेर हामी हाम्रा विचारहरू हामी दिन्छौँ, हाम्रो साथीहरूलाई बोलाउँछौँ र त्यसलाई अवेर गराउँछौँ र सरकारलाई पनि सुनाउँछौँ चाहिँ यो कारणले गर्दाखेरि चाहिँ हाम्रो हो भन्ने कुरो हामी चाहिँ एउटा त्यहाँ सभा गरेर हामी चाहिँ गर्छौँ। त्यो हार्डली हामी 2 घन्टाभन्दा बढी हामी ठुलो चाहिँ सभा गर्दैनौँ भन्ने हाम्रो सकेसम्म घटाउने नै हिसाबमा छौँ। तर म्याक्सिमम् लाग्यो भने 2 घन्टाको लागि हामी त्यहाँ कार्यक्रम गर्छौँ। हामीले अब जानकारी पनि गराएको छौँ मौखिक रूपमा, चाहिँ सिडिओ साहबहरूलाई पनि भनेका छौँ। हाम्रो कार्यक्रम चाहिँ शान्तिपूर्वक हुन्छ, त्यस्तो हुँदैन। हामी पनि जिम्मेवारी नागरिक हो, लगानीकर्ता, त्यसमाथि पनि पेसागत लगानीकर्ता हो हामी।
ओके, हो, यो त हरेक दिनको मूल्य छ नि त यहाँ तहरूको होइन?
त्यो हुनाले त हामीलाई आफूलाई घाटा हुँदा हुँदै हामीले चाहिँ सडकबाट बाहिर निस्किनुपर्ने स्थिति सिर्जना भएको छ।
ओके
संवादहरू भइ नै रहेका छन्। कोशी प्रदेशमा पनि मुख्यमन्त्री लगायत सदस्य यो मिस्टेक भएको भन्ने उहाँहरूले रियलाइज गरेको कुराहरू आइरहेछ।
ओके
मेरो विचारमा बुझ्नुहुन्छ होला भन्ने लागेको छ।
ओके। अन्त्यमा अब यहाँले आफ्नो मागहरू राख्नुभयो, समस्या पनि राख्नुभयो, सबै ब्याकग्राउन्ड दिनुभएको छ होइन। यो कस्तो हुन्छ नि, आन्दोलन हुन्छ, भइसकिसके पछाडि अनि एक किसिमबाट सरकारले टेबल टकमा बोलाउने कुरा हुन्छ, त्यसमा केही बुँदाहरू राखिन्छन्, समर्थन पनि हुन्छ होइन, दुई पक्षको सहमति पनि हुन्छ। हिजो योभन्दा अगाडि पनि त कानुन थियो, कार्यान्वयन गर्छौँ भनेर भनेको सरकारले कार्यान्वयन नगर्दाखेरि फेरि तपाईँहरू सडकमा उत्रिनु परेको छ। आजको यो स्थिति भोलि तपाईँहरू समाधानमा गइरहँदाखेरि फेरि अर्को 2-3 महिनामा यही स्थिति नआउला भन्ने नआउनको लागि चाहिँ तपाईँहरू कसरी कुरा गर्नु अगाडि लानुहुन्छ क्या यो मुद्दालाई, नआओस् के यो समस्या फेरि नआओस्?
यस्तो हो, नआउनुको लागि मैले अहिले पनि भने ऐनै संशोधन हुनुपर्छ। समय सापेक्ष अहिलेको 21औं शताब्दीमा सुहाउँदो सार्वजनिक ऐन बन्नुपर्छ भने हो। त्यो ऐन अन्तर्गत अहिले एउटा अर्को पनि छोटो पनि उदाहरण दिएँ। अहिले सरकारबिच कन्फ्लिक्ट छ यातायातमा, तपाईँलाई याद छ कि छैन म भन्छु। एउटा प्रदेशले एउटा किसिमको क्राइटेरियाको सवारी साधन भनेर ट्याक्सी निकाल्छ, अर्को प्रदेशमा दर्ता नहुने गरेर चाहिँ निकालिरहेको छ स्वार्थमा बाँझिएर हो। एकचोटि त कस्तो भयो, पछि सुधार्यो। गण्डकी प्रदेशमा ट्याक्सी दर्ता हुने ट्याक्सी काठमाडौँमा दर्ता नहुने, काठमाडौँमा दर्ता भएका मोटरको ट्याक्सी गण्डकीमा नहुने गरेर गएको थियो। हामीले भन्यौँ यो गलत गऱ्यो है तिमीहरूले भनेपछि के सुधारेको अवस्था छ। त्यसमाथि पनि हामीले के भनेको हो भन्दाखेरि जस्तो अहिले काठमाडौँ उपत्यका प्राधिकरण भन्ने गठन भएको छ नि त, चाहिँ कानुनै बनेर चाहिँ हाउसबाट पास भएर आएको छ नि, त्यही फङ्सन गर्न सकेका छैन सरकारले। सरकार के भन्छ भने, सङ्घीय सरकारले के भन्छ भन्दाखेरि र यो त राजधानी हो, राजधानी भनेको त मेरो टेरिटोरी हो भन्छ। प्रदेश सरकार के भन्छ, यो त बागमती प्रदेशभित्रको हो, it is my territory. अब भोलि स्थानीय सरकारले तिमीहरूको हो र मेरो हो नि यो त महानगरपालिका भन्यो भने के हुने? अहिले त कन्फ्लिक्टै भइसकेको छ, प्रदेश सरकार र सङ्घीय सरकारको मुद्दा छ अदालतमा, भनेपछि उहाँहरूले कसरी गर्न सक्नुहुन्छ? त्यो हुनाले यसको फर्मुलेसन हुनुपर्छ भने हामीले। यसको फर्मुलेसन भनेको कुरा के हो भन्दाखेरि सङ्घीय सरकारले ऐन नियम कानुन नीति ल्याउने, त्यसको कार्यान्वयन गर्ने पाटो भनेको चाहिँ के भने नेक्स्ट रेट भनेको ट्याक्स, जति पनि रेभिन्यूहरू चाहिँ प्रदेश सरकारले उठाउने। जस्तो काठमाडौँ जस्तो ठुलो सहरमा चाहिँ कसले गर्ने भने स्थानीय सरकारले यस्तै प्राधिकरण गठन गरेर त्यो प्राधिकरणले चाहिँ यसलाई मोबिलाइज गर्ने, यसको म्यानेजमेन्ट चाहिँ त्यसले गर्ने। गरेर गऱ्यो भने संविधान पनि कार्यान्वयन भयो, सङ्घीयता पनि फ्लुएन्टली गयो र हामीलाई पनि समस्या भएन। अब हामीलाई कन्फ्लिक्ट छ, एउटा प्रदेशमा गयो एउटा चाहिँ रेट छ कर दर, अर्कोमा गयो अर्को छ, एउटाले एउटा सुविधा दिइरहेछ, अर्कोले अर्को सुविधा दिइरहेछ। हाम्रो सार्वजनिक यातायात साँच्चै नै भन्ने हो भने यो संहिताले गर्दा ध्वस्तै भयो। तर के हो भन्दाखेरि हामी त संविधानको पक्षधर मान्छे हौँ। यो संविधान त 19-19 दिन चाहिँ बन्द गरेर लोकतन्त्र ल्याउने मध्येका व्यवसायी त हामी हौँ नि त। त्यो हुनाले यो प्रति हाम्रो माया छ, स्नेह छ, तर हामीलाई नै सकाउने गरे भएपछि त मर्ता क्या नै कर्ता भन्छ नि हिन्दीमा, त्यो स्थितिमा चाहिँ आज हामी छौँ।
ओके, ल यहाँहरूको माग सरकारको कानमा पनि पुगोस् होइन, आन्दोलन गर्नुभन्दा अगाडि तपाईँहरूको टेबल टक होस्, आन्दोलनसम्म पुग्न नपरोस् भन्ने कामना गर्दै अहिले यहाँसँग बिदा हुन्छु। नमस्कार।
हस्, thank you. र यो हिमालयन नेटवर्क्सलाई पनि मलाई हृदयदेखि यो आन्दोलनको सबै चाहिँ कम्पोनेन्टदेखि महासङ्घबाट आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।